यो बागलुङमा पनि कोभिड-19बाट सङ्क्रमित युवती फेला परेको छ।
यो विदेशबाट आएको महिलाको उसमा देखिएको र हामी सचेत भएका छौँ होइन। घरबाट बाहिर पनि निस्केका छैनौँ र हामीले आफ्नो घरमै बनाएको पकाएको चिज सागसब्जीहरू मात्रै खाएका छौँ।
होइन, यता सुन्नु त सुन्नु, हजुरलाई यो बागलुङमा सङ्क्रमित युवती फेला पर्नुभन्दा पहिलाको अवस्था र उनी सङ्क्रमित भइसकेपछिको अवस्था के छ अहिले बागलुङतिरको?
हजुर, एकदम सख्ताइ छ, हेर्नुहोस् बाटाघाटा एकदम बन्द छन्, घरबाट बाहिर कोही निस्किएका छैन होइन। घर गाउँमै बसेका छौँ, सबै शान्त वातावरणमा छौँ।
भनेपछि हजुर चाहिँ यो कोभिड-19 डिजिजबारे चाहिँ जानकार हुनुहुन्छ है?
अरू लगभग होइन, समाचार हेरेर अनि विश्वमा यस्तो फैलिएको रोगले गर्दाखेरि हामी त्रास्त भएका छौँ। तर पनि आफू सचेत भएर आफ्नो घर गाउँमै बसेका छौँ।
त्यही त यो एउटा यो कोरोना भाइरस चाहिँ चिनको वुहान भन्ने प्रान्तबाट सुरु भएर अहिले विश्वलाई नै आक्रान्त बनाइरहेको अवस्था छ।
घर विश्वलाई एकदम अन्त त्यस्तो विश्वभरि सकिदिएर अहिले दिल्ली जस्तो एकदम कम्फर्टेबल जग्गामा पनि त्यस्तो फैलिएको हाम्रो घर गाउँमा नमस्कार गर्ने तर हात मिलाउने नै क्या, त्यसले छिटो छिटो सर्छ। अनि सबभन्दा त विदेशबाट आएका युवकहरू युवतीहरूलाई त्यस्तो सङ्क्रमण रोग देखिएको हुनाले हामी धेरै सचेत भएर बसेका छौँ।
यस्तो सुरुको अवस्थामा नेपालमा चाहिँ गाउँभन्दा सहर अनसेफ भने जस्तै अहिले अन्तिम अवस्थामा आएर चाहिँ बरु सहर चाहिँ सुरक्षित रहेछ, गाउँ चाहिँ झन् असुरक्षित हुँदै गयो भन्ने ऊ छ।
त्यो असरी त भनेको के भने जति पनि गाउँघरबाटै गएका विदेशमा गएका युवाहरूले युवतीहरूले हाम्रो गाउँघरमा आएर घुमफिर गरेर गएको हुनाले झन् हामी सचेत अवस्थामा बसिरहेका छौँ।
यो कोभिड-19 रोकथाम गर्नको लागि यता होइन, कोरोना भाइरस रोकथाम गर्नको लागि हाम्रो स्थानीय सरकार बानापा 13 पैँपट्टा वडा कार्यालयले पनि हिजो मात्रै एउटा के निर्णय गरेको छ भन्दा आज सातौँ दिन अथवा 17 गते बिहान 7 बजेबाट पैँपट्टामा छिर्ने सबै नाकाहरू चाहिँ बन्द गर्ने यो निर्णय चाहिँ उचित हो कि अनुचित हो?
यो त विश्वभरि फैलियो। एउटा कार्यालयले बन्द गरिदिएको छ। हो, उचित हो बाबु, उचित हो। किनभने कुनै बाहिरी उसमा हामीमा नआओस् होइन, कुनै आवत जावत पनि नभएको हुनाले हामीलाई सुरक्षित भए जस्तो हामीलाई लागेको छ। धेरै बाह्र नम्बर 13 को वडा अध्यक्षले नि हामीलाई केही सहयोग गर्नुभएको छ होइन। यस्तो तपाईँहरू कहीँ जान आउनको व्यवस्था नगर्नुहोस्, घरमै खानुहोस्, घरमै बस्नुहोस् भनेर भन्नुभएको छ। प्रहरीहरूले पनि हजुरहरू बाहिर ननिस्किनु होला, यो सङ्क्रमण रोगले विश्वमा कति हजार मान्छेको त मौत भइसकेको छ, तपाईँहरू आफै बचेर रहनुहोस् भनेका छन्। हामी सुरक्षित छौँ अझसम्मलाई, तर नआओस् भन्ने हामी उद्देश्य पनि राखेका छौँ।
त्यही त अहिले बलेवा भेग भन्दा नि बागलुङको मेन कुरो चाहिँ यो बागलुङ कुण्डुले भेग चाहिँ उच्च जोखिममा परेको हुँदा चाहिँ त्यहाँ नि त्यही अनुसारको सतर्कता अप्नाइदियो।
हो नि।
हजुरको कोही नातेदारहरू त्यो कुण्डुले भेगतिर अथवा बागलुङ भेगतिर कोही नातेदार हुनुहुन्छ, उहाँसित सम्पर्क गर्नुभएको छ हजुरले?
कहाँ रामरेखामा हुनुहुन्छ होइन? हजुर, रामरेखा हुनुहुन्छ, फोनमा सम्पर्क राखिराखेका छौँ। बाहिर उहाँहरूले चाहिँ बाहिर ननिस्कनु, अब घरमै बस्नु, बाहिर सख्ताइ गरेको छ होइन।
उहाँहरूको के भन्नुहुन्छ, उहाँहरूले कस्तो छ त्यहाँको अवस्था?
प्रहरीहरूले बाटो बाटोमा बसेर, चोक चोकमा बसेर जनताहरूलाई सेवा दिइराख्नु भएको छ। उहाँप्रति पनि हाम्रो आभारी धन्यवाद दिँदै बाह्र नम्बर 13 का सबै सम्पूर्ण वासीहरू जनताहरूलाई हामीले निवेदन गरेका छौँ।
यस्तो गाउँघरतिरको प्रचलन के देखियो त भन्दाखेरि चाहिँ देशले चाहिँ पूर्ण रूपमा लकडाउन गर्ने, भित्रै बस्ने, सरकारलाई सहयोग गर्ने, यो आफ्नै लागि हो, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने हजुरको WHO को पनि निर्देशन त्यही छ।
हजुर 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 बचाउँ भन्ने हाम्रो सिद्धान्त हाम्रो त्यही छ क्या, त्यही हो।
त्यो अनुसार चाहिँ जे गर्नुपर्ने हो। अहिले हजुरको आज फाँटमा मकै खनेको अवस्था देख्दाखेरि त्यहाँ चाहिँ 15-20 जना परमा लाएर चाहिँ मकै खनेको अवस्था देखियो।
त्यो गलत हो, गलत हो, यहाँ गलत हो, गलत हो, त्यो गलत हो।
त्यो रोक्नको लागि यहाँको भूमिका के त? त्यसको लागि उहाँहरूलाई थाहा नभएर हुनसक्छ,
हामी तर खेतमा काम गरेर के हुन त हुने होइन, तर यो सँगै के किनभने हामीले उहाँहरूलाई सचेत गराएको के हो भनेदेखि आफ्नै घरका हौँ, बाहिरका होइनौँ, हामीमा त्यस्तो छैन भन्नुभयो।
त्यो होइन,
तर पनि त्यसरी सँगै भएर नखन्नुहोस् भन्ने अब
त्यही त्यस्तो छैन। अहिले यो अवस्थामा चाहिँ WHO ले निर्देशन गरेका विभिन्न निर्देशनहरूको पालना पूर्ण रूपमा पालना गर्नुभएको छ।
पूर्ण रूपमा गरिएको छ। हामीले पूर्ण रूपमा छौँ। किनभनेदेखि डर भन्ने सबैलाई ठुलो रहेछ। किनभनेदेखि अहिले हामी खाएका छौँ, खाना खाएपछि नि हात धोएरै खाएका छौँ, कोही काम गरेर आए पनि हात धोएरै बसेका छौँ। त्यसले गर्दा हामी केही सुरक्षित छौँ भन्ने हामीलाई ज्ञान भएको हुनाले।
यस्तो देखियो। अहिले विश्वले नै के महसुस गरिरहेछ भन्दा यो कोभिड-19 अथवा कोरोना भाइरसले आक्रान्त पारिरहेको अवस्थामा चाहिँ यो पुरानो हाम्रो परम्परा चाहिँ कतै ठिक त होइन, यो चाहिँ ठिक रहेछ भनेर विश्वले अवलम्बन गरिराखेको अवस्था छ।
ठिक एकदम
जस्तो हजुरको अहिले नमस्कारकै कुरा गर्दा नि यो अब विश्वव्यापी रूपमा अहिले एकदमै प्रचार भइराखेको अवस्था छ।
होइन, विश्व
हात मिलाउनुभन्दा नमस्कार उचित रहेछ। जस्तो हाम्रै पुराना पुर्खा त्यो चलन एक हिसाबमा चाहिँ ठिक रहेछ भन्ने चाहिँ विश्वले मूल्याङ्कन गरिराखेको अवस्था हो।
उचित हो, उचित हो। हजुर हजुर, हामीलाई सबैलाई अहिलेका बालक बच्चाहरूदेखि लिएर बुढाहरूलाई नि एकदम यो कुरो त ठिक भयो भन्नुभएको छ उहाँहरूले।
जस्तो अहिले हजुरको पश्चिमा सोसाइटीमा हजुरको हगिङ यताउता उनीहरूको डाइरेक्ट सम्पर्क गर्ने कारणले गर्दै आज इटली र स्पेन जस्ता मयुमभन्दा देशहरू चाहिँ यो कोरोना भाइरसबाट एकदमै आक्रान्त भइराखेको अवस्था छ।
एकदम ठुल्ठुला राष्ट्रहरूमा पनि, विकसित राष्ट्रमा पनि अवस्था गम्भीर देखिएको हुनाले र एकदम राम्रो मानेका मैले, किनभने हाम्रो परम्पराले गर्दाखेरि हामी केही बचेका छौँ भन्ने हामीलाई विश्वास छ।
उनीहरूको लागि यो हाम्रो संस्कृति हाम्रो परम्परा चाहिँ एउटा पाठ बन्न सक्छ। हो, त्यही हाम्रो परम्पराको कारणले गर्दा नै नेपालमा यो कोरोना अलि त्यति नफैलिएको हो कि भन्ने चाहिँ बुझाइ हो।
त्यति हो ले गर्दाखेरि, किनभनेदेखि हेर्नुहोस् विश्वमा अब विश्वमा अझसम्म गतिले मैले नुहाएको नि देखिनँ, गतिले हात धोएको नि देखिनँ, सबै के अरे यो माउसबाट हात धुने गर्ने, बाफबाट पसिना पुछ्ने त्यस्तो सिस्टम देखेको हुनाले यहाँ त धेरै ठिक छ, आनन्द छ। परियो छ है, डराउनु त परियो छ, हामी डर
यहाँको गाउँ चाहिँ सुरक्षित छ। यहाँ चाहिँ स्थानीय सरकारसित पनि पूर्ण सन्तुष्टि हुनुहुन्छ, नेपाल सरकारसित पनि सन्तुष्टि हुनुहुन्छ र यो महामारीलाई मात्रै उपाय सोसल डिस्टेन्स कायम राख्नु रहेछ।
सन्तुष्टि सबै सन्तुष्टि छौँ।
यो चाहिँ यहाँले पूर्ण रूपमा अवलम्बन गरिराख्नु भएकै छ है त।
अवलम्बन गराइयो, सबै राम्रो छ। सकेन हामीलाई पनि सरकारले पनि सहयोग गर्ला भन्ने भावना छ, किनभने हिजै चाइनाबाट जहाज आएर हामीलाई लिएर आयो, औषधि ल्याएको छ।
त्यही त नि अहिले हामीले सरकारले नि भनिराखेको छ, स्थानीय सरकारले नि यदि हजुर यता उता केही समस्या छ भने जानकारी गराउनु होला, समस्या परेमा टिपाउनु होला भने त्यसको लागि हजुरलाई त्यो सूचना पनि थाहा हुनु पर्यो।
अब भोलि पर्सि आइपुग्छ हाम्रो बागलुङ जिल्लामा। त्यो धन्यवाद दिएका छौँ हामीले उहाँहरूलाई, सूचना हामीले दिन्छौँ, धन्यवाद दिएका छौँ हाम्रो वडा अध्यक्षहरूलाई सबै
ल, र अन्त्यमा चाहिँ अहिले यो कोरोनाबाट विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष रूपमा असर परिराखेको अवस्थामा यहाँको केही सरसल्लाह सुझाव छ भने?
बत्तको उहाँहरूलाई उहीँ बस्नुहोस्, यता नआउनुहोस् भनेर सरसल्लाह त्यही हो, उहीँ बस्नुहोस्, आफ्नो सुरक्षित भएर बस्नुहोस् भनेका छौँ। अरू त सबै ठिकै छ। अब के भने त्यही लाग्नु छ एउटा हाम्रो रविन पनि उहीँ छ के अरे विदेशमा, तर ऊ ठिकै छ, अब सुरक्षित छौँ, बसेका छौँ नेपालीहरू।
यहाँको छोराहरू कोही बाहिर छ? दिनदिनै सम्पर्क भइराखेको अवस्था छ।
सरकारले हामीलाई सुरक्षित ठाउँमा राखिएको छ।
के ऊ काम गरिराखेको अवस्था हो कि काम बन्द गरेर बस्नु पर्यो?
ड्युटी पनि गरेको अस्ति भने त्यो जहाजहरू अब दुबईमा जहाजहरू नआएको हुनाले 2-3 दिन ड्युटी भएन। छौँ। ल हस् हस् त,
ल हस् त, अन्त्यमा यहाँको समयको लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै,
हामीले हजुरहरूले सोध्नुभयो, उहाँलाई पनि धन्यवाद।
यत्तिकै राखौँ कि
होइन यो कोरोनाको बारेमा हजुरले चाहिँ केही उपायहरू घरमा चाहिँ अप्नाइराख्नु भएको छ।
काखमा चेयर गर्नु
घरमा बिहान बेलुका हात धुने, दिउँसमा लगभग 20-25 पटक साबुन पानीले हात धुने भने छन्।
नै, म डराएको पनि छैन, म डराएको पनि छैन, म डराएको छैन।
यो काम गर्नुभएको छैन? होइन, हजुरले हजुर डराउनु भएको छैन त्यो हामीलाई थाहा छ, त्यही भएर त
मैले हात पनि धोएको छैन, मैले हात धोएर खाएको खाने बेला हात पनि मैले सम्झे धुन्छु पनि। अनि जत्थरसुकै आफ्नो न्यान ध्यान त छोडिएको छैन।
बिर्से धुनुहुन्छ होइन। अब हो त्यस्तो गर्नु भएन बुवा, हेर्नु
बिहान अब नुहाइ धुवाइ आफ्नो ऊ छोडिएको पनि छैन।
हजुर
आफ्नो साधारणमा जसरी चलिएको थियो उसरी म चल्दैछु।
होइन अहिले हजुरको सरकारले दिएको सूचनाको बारेमा हजुरलाई केही जानकारी छैन?
अहिले सूचना त अब मैले त्यति रेडियो मैले सुन्न पनि सुन्दिनँ।
होइन, कतै फोन त हान्नु सक्नुहुन्छ नि, फोन हान्नु भएको कि छैन?
नै अब फोन त अब पैसै पाइँदैन, अब बन्द भयो। अब त्यत्तिकै फालियो मोबाइल। अब अहिले यो हावा हावामा चलिएकै छ भनौँ।
भनेपछि कोरोना
कसैले सुनाऊ भने सुन्ने,
हजुर
नभएदेखि टाढा खोज्दा पनि नजाने।
त्यही त नि, यो हाम्रो चाहिँ मेन हाम्रो उद्देश्य, भिडियोको उद्देश्य चाहिँ जनचेतना फैलाउँ, सबैलाई यो कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने हो। हजुरलाई सोधियो, हजुरले चाहिँ मैले त्यति वास्ता गरेको छैन भन्ने जस्तो बुझ्यो। त्यसको लागि चाहिँ अब हजुरले चाहिँ आफ्नो घरमा वरिपरि छरछिमेकलाई हात धुन पर्दो रहेछ भनेर चाहिँ भन्न त सक्नुहुन्छ नि आजको दिन पछाडि।
नै त्यो के भने झन् डराउँछन्, झन् डराउँछन्।
होइन, झन् अहिलेसम्म हजुरले चाहिँ यताउता मास्कको प्रयोग चाहिँ गर्नुभएको छैन।
त्यसो हुँदाखेरि यो हुन त अब
मास्क लाउने भनेर सरकारले भनिराखेको अवस्थामा मास्क लाएर बाहिरतिर जाँदाखेरि मास्क लाउनुहुन्छ कि लाउनुहुन्न?
मास
यस्तो कै यो कपडाको यो कालो ए
ए म बाहिर गएकै छैन, अब कपाल खोलो काटेको छैन, मरसो खोलो काटेको छैन।
भनेपछि
यो अब यहाँ किन मैले त्यो लाउने त्यो
ए घरमै बस्नुभएको छ। हजुरको घरमा अहिले यो समयमा पाहुनाहरू आवत जावत, पाहुनाहरूको आवत जावत छ कि छैन?
पाहुना अब के को पाहुना त्यो त दिन त पर्यो नि, मरे त सबै एकैचोटि मर्नु पर्यो।
होइन, ज्वाइँ त्यसको लागि सुरक्षा त अप्नाउनु पऱ्यो नि हजुरले।
अब सुरक्षा त अब त्यही हो, अब खाना दिनु, पानी टक्राउने,
त्यही त नि,
बाँचे बाँच्ने, मरे मर्ने, त्यही त आफ्नो कुरो।
होइन, हजुरले ज्वाइँ चलो त आफ्नो हो।
बसेर खाएका छौँ भनेका छन्। अब तनखा दिने त अब दिउन् नदिउन् भनेर उनले बसेर खाए पनि
हजुर हजुर हजुर।
एकै महिनाकै खानन् बसेर खाँदा उनीहरूले पनि ठिकै छ। अब यी बासीहरूले पनि अब बसेर खाइयो छ भनेकै छन्। अब हल्ला त जतासुकै पुगेकै छ।
बिहान 7 बजेबाट यो वडा नम्बर 13 मा प्रवेश गर्ने सबै नाकाहरू चाहिँ बन्द गरेको अवस्था छ। यसप्रति वडाले चालेको कदमप्रति हजुरको के छ धारणा?
नै त्यो त अब के गर्ने, अब
यो ठिक हो कि बेठिक हो जस्तो लाग्छ हजुरलाई?
सबै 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 भाइ बन्धु सबैले जे गर्छन् त्यही नै गर्ने कुरो आउँछ। एउटाले गरेर हुने होला कुरो होइन यो। सबैका सामेलमा सबैको समाजमा।
हामीले के भेट्यो, यो जनचेतना फैलाउँदै जाँदाखेरि हामीले के भेट्यौँ भने कसै कुनै कुनै मान्छेमा चाहिँ हामी नेपाली, हामी काम गरेर खाने, हामीलाई यो कोभिड-19 कोरोना भाइरसले केही गर्न सक्दैन भन्ने त्यस्तो खालको मनोविज्ञान पनि भेटियो है। हजुरको त त्यस्तो मनोविज्ञान छैन नि है?
नै कोरोनाले वार्दैन भन्दाखेरि त यो अहिले के भने रोगभन्दा उफ्री, भगवान्भन्दा उफ्री, सरकारभन्दा उफ्री त अहिले गाउँघरको हामी जनतामा त अलि त्यो भइसक्यो छैन।
भन्छ, बुझ्यौ, पेटको लागि।
चाहिँ एकदमै राम्रो उपचार पद्धति छ भन्ने मार्केटमा सुनियो, के हो यसको बारेमा थोरै खुलाइदिनुहुन्थ्यो कि?
ल ल ल भन भन।
ल।
काली कमाई, गुरुजो, अनि त्यहाँ अकामारो, अनि त्यहाँ रातिगरी,
गुर्जालाउ
क्यार खाने
निम पत्ता काँडा पानी उमालेर खाने।
यसले के यसले।
त्यसलाई त्यो खायो भने रोगसित लड्ने क्षमता हुन्छ।
गिदरीको बोक्रो
भनेपछि अब हजुर चाहिँ त्यो सबै खाएर बस्नुभएको छ, हजुरलाई यो कोरोनाको कुनै असर पर्दैन भन्ने हजुरको दाबी हो?
हो।
हजुर चाहिँ यो कोरोना सङ्क्रमण
निर्धक्क छ।
गाईको गहुँ
मान्छेहरू वरिपरि राख्दा पनि हजुरले चाहिँ त्यो सबैलाई छेकेर राख्न सक्ने क्षमता छ भन्ने सुनियो नि मार्केटमा, यो के साँचो हो?
त्यही भनेर नजिक नजिक बसिएको छ क्या।
साँचो हो, पराशर ऋषिले भन्नुभएको छ।
होइन, आफै भन्न पऱ्यो क्या, अनुमानित अरे देखाउन पऱ्यो क्या।
अब अहिले विश्व नै यो कोरोनाबाट आक्रान्त भएको अवस्थामा हजुरको कुनै सानो सानो टिप्स पनि यो चाहिँ विश्वको लागि एकदमै ठुलो औषधि हुनसक्छ, त्यसको बारेमा हजुरको कुनै धारणा थियो कि?
ल पहिला म यहाँ मैले भने जतिका मैले यहीँ जाँचिसकेँ, यसैमा देखाइदिउँ है।